सरकारी चिकित्सकहरूलाई एउटा गाउँमा थन्काएर राख्ने र उसको वृत्ति विकास, उसको पढाइ लेखाइको कुरा भयो, उसको बढुवा कुराहरू, नयाँ नयाँ स्किलहरू, नयाँ नयाँ कुराहरू सिक्दै जाने मौकाबाट वञ्चित गर्न खोजिएको छ। गाउँमा गएको, स्थानीय तहमा गएको डाक्टर स्थानीय तहमा मात्र, प्रदेशमा गएको प्रदेशमा मात्र र सङ्घमा गएको चाहिँ सङ्घमा मात्र। यो भयो भने यसले गर्दा के हुन्छ भनेपछि पछि पढ्ने अवसर भेट्दैन र बाइचान्स पढ्यो भने पनि त्यो पढेको स्किल त्यो ठाउँमा गर्न सकिँदैन। कसैले विशेषज्ञता प्राप्त गर्यो भने पिएचसीमा त्यो किसिमको अस्पताल पनि हुँदैन, सेवा सुविधा पनि हुँदैन र त्यो पढेको कुनै औचित्य हुँदैन। त्यसैले नेपालको परिप्रेक्ष्यमा राजनीतिक दलहरूको हिसाबले मेयर र अन्य अन्य इन्फ्लुएन्सहरूले गर्दाखेरि डाक्टर पछि गाउँमै सर्न पर्ने र लास्टमा सरकारी डाक्टरहरू पलायन हुन सक्ने सम्भावना देखिएको छ।
भाइ, म हिँड्छु अब सक्यो।
त्यसैले सरकारी चिकित्सक सङ्घको आह्वानमा सरकारी चिकित्सकहरू आन्दोलित भएका हुन्।
यता नजानु अफिस।
विगतको सहमतिहरूलाई पालना गर्नुपर्छ र सरकारी चिकित्सकहरूलाई केन्द्र अन्तर्गत नै राखेर नेपालभरि खटाउन सकिन्छ भन्ने हाम्रो मूल त मार्ग हो। अरू क्षेत्रका जस्तो प्रशासनकाहरूलाई एक त बढुवा दिने भनिएको छ, तर हाम्रा सरकारी चिकित्सकहरूलाई त्यस्तो बढुवाको व्यवस्था गरिएको छैन। 5 वर्ष वा 10 वर्ष बढी एक्सपिरियन्स भएकोहरूलाई 2 ग्रेड मात्र थप्ने भनिएको छ। त्यसैले त्यो पनि एउटा विभेदकारी नीति सरकारले ल्याएको छ।
त्यस्तै छ, त्यही भएर गर्छ।